नमस्कार, आज हामी अक्षय तृतीयाको बारेमा कुरा गर्दैछौँ। यो एउटा यस्तो विशेष दिन हो जसलाई पुण्य, समृद्धि र कहिल्यै नाश नहुने असल कर्मको प्रतीकको रूपमा लिइन्छ। आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ र यसको खास महत्व के हो त्यो बुझौँ।
सबैभन्दा पहिला यसको नामबाटै सुरु गरौँ न। अक्षय, यो शब्दको अर्थ हो त्यो जुन कहिल्यै घट्दैन, कहिल्यै सकिँदैन। अनि तृतीया भनेको त चन्द्रमासको तेस्रो दिन अर्थात् तिथि भइहाल्यो। भनेपछि नामले नै कति स्पष्ट पारेको छ है, यो दिन अनन्तता र कहिल्यै नसिद्धिने फलको दिन हो।
हो, यही नै यो पर्वको सबैभन्दा मूल विश्वास हो। अक्षय तृतीयाको दिन हामीले जे जति राम्रो काम गर्छौं, चाहे त्यो सानो दान होस् वा ठूलो पुण्य, त्यसको फल कहिल्यै सकिँदैन रे। बरु त्यो त अनन्त गुणाले बढ्दै जान्छ। यसलाई एक किसिमको आध्यात्मिक लगानी जस्तै मान्न सकिन्छ, जसको रिटर्न कहिल्यै सकिँदैन।
तर यो विश्वास यत्तिकै त बनेन होला, हैन? यसको पछाडि केही एकदमै प्रेरणादायी पौराणिक कथाहरू छन् जसले नै अक्षय तृतीयालाई अमर वरदानको दिन भनेर चिनाउँछन्। ल, सुनौ न त ती कथाहरू।
सबैभन्दा चर्चित कथा त महाभारत कालसँग जोडिएको छ। जब पाण्डवहरू वनवासमा थिए, उनीहरू चरम गरिबीमा थिए, खानेकुराको समेत अभाव थियो। त्यही बेला भगवान कृष्ण उनीहरूलाई भेट्न पुग्नुभयो। द्रौपदीसँग कृष्णलाई खुवाउनलाई केही पनि थिएन, तर कृष्णले उनको भाँडोमा टाँसिएर बसेको चामलको एउटै दाना प्रेमले खाएर सन्तुष्ट हुनुभयो र त्यही सानो कुराबाट प्रसन्न भएर उहाँले द्रौपदीलाई अक्षय पात्रको वरदान दिनुभयो, एउटा यस्तो भाँडो जुन कहिल्यै खाली हुँदैनथ्यो। सोच्नुहोस् त, एउटा सानो श्रद्धापूर्ण कामले कति ठूलो अनन्त आशीर्वाद दिलायो।
अब अर्को एउटा यस्तै मन छुने कथातिर लागौं जुन मित्रता र निस्वार्थ प्रेमको एउटा अद्भुत उदाहरण हो। यो कथा हो भगवान कृष्ण र उहाँका बाल्यकालका साथी सुदामाको।
सुदामा असाध्यै गरिब थिए। आफ्ना साथी कृष्णलाई भेट्न जाँदा उनलाई उपहार दिनलाई केही थिएन, केवल अलिकति सुक्खा चिउरा बाहेक। त्यही चिउरा लिएर संकोच मान्दै उनी द्वारका पुगे। तर कृष्णले त्यो सानो भेटीलाई यति धेरै प्रेमले स्वीकार्नुभयो कि त्यसको बदलामा सुदामाले नमागिकनै सबै कुरा पाए। जब सुदामा आफ्नो गाउँ फर्किए, उनले आफ्नो झुपडीको ठाउँमा एउटा भव्य महल देखे। यो कथाले पनि त्यही कुरा सिकाउँछ। सच्चा मनले दिएको सानो कुराले पनि कति ठूलो र दिव्य फल दिन सक्छ। भनेपछि यी दुवै कथाहरूको सार त एउटै रहेछ, होइन त? चाहे त्यो द्रौपदीको एक दाना चामल होस् वा सुदामाको मुट्ठीभर चिउरा, यी कथाहरूले हामीलाई सिकाउँछन् कि प्रेम, मित्रता र निस्वार्थ भाव जस्ता गुणहरू साँच्चै अक्षय हुन्छन्। यिनीहरू समयसँगै कहिल्यै घट्दैनन्, कहिल्यै नाश हुँदैनन्।
ल, अब यी पौराणिक कथाहरूबाट अलिकति आजको समयमा आउँ। अहिले हामी अक्षय तृतीयालाई कसरी मनाउँछौँ र यसका सिद्धान्तहरूलाई हाम्रो व्यवहारमा कसरी उतार्छौँ त?
यो दिन केवल पूजापाठको लागि मात्रै महत्त्वपूर्ण छैन, यो त सत्कर्म गर्ने दिन हो। मानिसहरू दान पुण्य गर्छन्, परोपकारी कामहरूमा लाग्छन् वा कुनै नयाँ र राम्रो कामको सुरुवात गर्छन्। विश्वास के छ भने यस दिन सुरु गरिएका हरेक सकारात्मक कामको प्रभाव कहिल्यै नाश हुँदैन। यो दिन भनेको एक किसिमले आध्यात्मिक ऊर्जा जम्मा गर्ने र भविष्यको लागि एउटा शुभ जग बसाल्ने दिन हो।
अनि यो दिनको एउटा अर्को रमाइलो सांस्कृतिक पक्ष पनि छ। नेपाल र भारतका धेरै ठाउँमा अक्षय तृतीयालाई सुन र चाँदी जस्ता बहुमूल्य धातु किन्ने दिनको रूपमा पनि हेरिन्छ। किन त भन्दा अक्षयको अर्थ नै कहिल्यै नाश नहुने हो। त्यसैले यो दिन किनेको सम्पत्तिले घरमा स्थायी समृद्धि र सौभाग्य ल्याउँछ भन्ने एउटा गहिरो जनविश्वास छ।
अब हामी पूजापाठ र परम्पराभन्दा अलिकति माथि उठेर यसको गहिरो दर्शनतिर लागौं। किनभने अक्षय तृतीया एउटा परम्परा मात्र होइन, यसले हाम्रो आधुनिक जीवनलाई पनि एउटा शक्तिशाली सन्देश दिन्छ।
हो, वास्तवमा भन्नुपर्दा अक्षय तृतीया एउटा पर्व मात्रै होइन, यो त आफैमा एउटा जीवन दर्शन हो। यसले हामीलाई जीवन कसरी जिउने र हाम्रो कर्मको प्रभाव कति दूरगामी र स्थायी हुन सक्छ भन्ने कुरा सिकाउँछ।
र त्यो दर्शनको सार के हो त? एकदमै सरल तर शक्तिशाली। हामीले गरेको कुनै पनि राम्रो काम, कुनै पनि सत्कर्म कहिले खेर जाँदैन। यो मानवता, प्रेम र सदाचारमा गरिएको एउटा यस्तो अनन्त लगानी हो जसको फल समयसँगै बढ्दै जान्छ र कहिले कहिल्यै समाप्त हुँदैन।
त्यसो भए अन्त्यमा यो पर्वले हामी सबैलाई एउटा गहिरो प्रश्न सोध्न प्रेरित गर्छ। यदि हाम्रा कर्महरूको फल साँच्चै अक्षय अर्थात् कहिल्यै नाश नहुने हुन सक्छ भने हामीले आफ्ना कुन कुन कर्महरूलाई अनन्त र अमर बनाउन चाहन्छौँ? यही प्रश्नमाथि विचार गर्दै आजको लागि बिदा माग्छु। नमस्कार।